साथीहरू, यहाँ देख्न सक्छ, त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय बल्खुले इक्जाम सेड्युल 4 इयर्सको बिएससी, बिबिएस, बिबिए र बिएडको फर्स्ट इयर 2081को ओन्ली फर रेगुलर्सको लागि, स्टुडेन्ट्सको लागि यहाँ सेड्युल इक्जाम होइन, इक्जाम सेड्युल निकालेको छ। तपाईँले हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2081मा सञ्चालन हुने 4 वर्षे स्नातक प्रथम वर्ष मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फका नियमित 2081को परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको लागि जानकारी लागि पर्यो होइन, प्रकाशित गरिएको छ। 4 इयर्स रहेको छ, 4 इयर्स बिएड परीक्षा समय दिउँसो 12 बजे 3 बजेसम्म। अनि देख्न सक्नुहुन्छ यहाँ date, exam and code number 2081 9 महिना 1 गते जेनरल इङ्ग्लिस, त्यसपछि इङ्ग्लिस एजुकेसन कोड नम्बर रहेको छ 411। त्यसपछि तपाईँको रहेको छ यहाँ 9 महिना 3 गते कम्पलसरी नेपाली, यहाँ कोड 401। त्यसपछि Philosophical and Social Foundation Education रहेको छ यो 5 गते। त्यसपछि यो 7 गते मेजर सब्जेक्टहरू होइन, यहाँ इङ्ग्लिस एजुकेसन, इङ्ग्लिस, त्यसपछि education Nepali, math education, science education, chemistry, त्यसपछि health education, population, geo history, त्यसपछि इकोनोमिक्स पपुलेसन, त्यसपछि तपाईँको होइन यहाँ सोसियोलोजी, यो के के छ होइन, जो संस्कृत रहेको छ, एसटी। त्यसपछि मेजर सब्जेक्ट्स तपाईँको यो रहेको छ, यसमा 9 गते 7 गते रहेको छ। जुन फिजिक्स देख्न सक्नुहुन्छ यति यति रहेको छ। त्यसपछि 11 गते माइनर सब्जेक्टहरू तपाईँको रहेको छ, यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि 12 गते रहेको छ तपाईँको यो यहाँ इकोनोमिक एजुकेसन, त्यसपछि प्लान्ट साइन्स 418। त्यसपछि अब 4 इयर्स बिबी, 4 इयर्स रहेको छ यहाँ, 4 इयर्स बिएससी फर्स्ट इयर परीक्षा समय दिउँसो 12 बजेदेखि 3 बजेसम्म, यो 8 महिना 28 गते रहेको छ। यहाँ रहेको छ साइन्टिफिक कम्युनिकेसन अनि 101। त्यसपछि 9 महिना 1 गते फिजिक्स एन्ड माइक्रोबायोलोजिकल, त्यसपछि बायोलोजी अनि जियोलोजी इन्भाइरोमेन्ट 3 गते, त्यसपछि 5 गते म्याथमेटिक्स जियोलोजी रहेको छ। त्यसपछि 7 गते तपाईँको रहेको छ केमिस्ट्री स्ट्याटिक्स, त्यसपछि 9 गते म्याथमेटिक्स एन्ड बोटनी रहेको छ, तपाईँको देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब तपाईँको यहाँ अब अर्को देखाइदिन्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ, देख्न सक्नुहुन्छ, 4 years BB, 4 years BA first year परीक्षा समय 12देखि 3, यो पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको जुन रहेको छ यहाँ डिटेलमा। यो पनि 9 महिना 1 गते कम्पलसरी इङ्ग्लिस 401 कोड रहेको छ। त्यसपछि यहाँ रहेको छ जियोग्राफी बुद्धिस्ट रहेको छ, studies linguistic history and culture 421। त्यसपछि 9 महिना 3 गते रहेको छ music, psychology, journalism and mass communication, rural development, economics, population studies, film studies 421। त्यसपछि 9 महिना 4 गते यहाँ रहेको छ इङ्ग्लिस, हिन्दी भाषा, मैथिली, संस्कृत 421। त्यसपछि anthropology, philosophy, sociology, dance, gender studies, social work 421। त्यसपछि 9 महिना 7 गते mathematics, home science, political science 421। त्यसपछि तपाईँको रहेको छ जियोग्राफी, यो 9 महिना 8 गते geography, Buddhist study, linguistic history, culture 412। त्यसपछि यहाँ रहेको छ म्युजिक, त्यसपछि psychology, journalism, mass and communication, rural development, economics, population study, film study 412, 9 महिना 9 गते। त्यसपछि तपाईँको रहन्छ 9 महिना 11 गते इङ्ग्लिस, हिन्दी, नेपाल भाषा, मैथिली, संस्कृत, नेपाली 412। त्यसपछि अन्थ्रोपोलोजी, त्यसपछि म्याथमेटिक्स रहेको छ 9 महिना 14 गते, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। 9 महिना 14 गते mathematics, home science, political science 412, film studies 423। त्यसपछि अब लास्टमा रहेको छ 4 इयर्स फर्स्ट इयर बिबिएसको रहेको छ। यो पनि यो हेर्न सक्नुहुन्छ, बिहान 7 बजेदेखि 10 बजेसम्म रहेको छ। यसमा तपाईँको बिबिएस कमर्समा रहेको छ यहाँ म्यानेजमेन्ट, 9 महिना 1 गते म्यानेजमेन्ट बिजनेस इङ्ग्लिस, त्यसपछि 9 महिना 3 गते बिजनेस स्ट्याटिस्टिक्स, त्यसपछि 9 महिना 5 गते म्यानेजमेन्ट, यहाँ रहेको छ माइक्रो इकोनोमिक्स फर बिजनेस, त्यसपछि 9 महिना 7 गते यहाँ फिनान्सियल एकाउन्टिङ एन्ड एनालाइसिस, त्यसपछि 9 महिना 9 गते म्यानेजमेन्ट प्रिन्सिपल अफ म्यानेजमेन्ट रहेको छ। र एकचोटि यहाँ नोटिस हेर्नु होला, नोटिसमा के भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ जुम गरेर देखाइदिरहेको छु। यस परीक्षामा कार्यक्रम अनुसार 4 वर्ष स्नातक प्रथम वर्षको नियमित परीक्षा दिनुपर्ने परीक्षार्थीहरूको छुट परीक्षा आवेदन फारम यो सूचना प्रकाशित भएको मितिदेखि नै सम्बन्धित क्याम्पसले दोब्बर दस्तुर सहित आवेदन फारम भराई अनलाइन इन्ट्री लगायत सम्पूर्ण आवश्यक प्रक्रिया सम्पन्न गरी मङ्सिर, यहाँ रहेको छ, मङ्सिर 7 गते 2081 गतेभित्र पनिका बल्खु सम्बन्धित क्षेत्र पनिकाकामा परीक्षा आवेदन फारम अनिवार्य रूपमा बुझाउनु सम्बन्धित सबैलाई सूचित गरिन्छ। र द्रष्टव्य, उपरोक्त परीक्षा कार्यक्रमअनुसार परीक्षा अनुपस्थित हुने प्रतिशत नियम निमित्त पुनः अर्को व्यवस्था गरिने छैन। कुनै अप्रत्याशित बिदा पर्न गएमा पनि त्रिभुवन विश्वविद्यालय पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ परीक्षा दिनु पनि आफ्नो कुनै विषय पत्रका यहाँ एकचोटि हेर्नु होला तपाईँले। यो वेबसाइटमा गएर पनि धेरै ठुलो नोट रहेको छ यो, होइन? तपाईँले परीक्षा सम्बन्धी एउटा डिटेलहरू रहेको छ र जुन हेर्नुभयो तपाईँले, यहाँ हेर्नुभयो तपाईँले यो डिटेल। तपाईँको यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, पिडिएफ लिङ्क, एकदम क्लियर पिडिएफ लिङ्क तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले त्यहाँबाट। र I hope कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेसको साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि, साथै तपाईँ टिकटकबाट टिकटकमा फलो गर्नु, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much.